टिम कन्सल्ट पर्साले आयोजना गरेको टिम मल्टी डेस्टिनेसन एजुकेसन फेयरकोमा आउनुभएका आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय हाम्रा वडा अध्यक्ष सर शङ्कर कणेल सर लगायत विभिन्न युनिभर्सिटीबाट, कलेजबाट, इन्सुरेन्स कम्पनीबाट, ब्याङ्कबाट, सँगसँगै पियर्सनबाट, आइडिबी, ब्रिटिस काउन्सिलबाट, आइडिबीबाट पाल्नुभएका सम्पूर्ण सर म्यामहरू, सँगसँगै हाम्रा प्यारा भाइ बहिनीहरू, हाम्रा पत्रकार साथीहरू लगायत अभिभावकज्यूहरू सम्पूर्णमा म टिम कन्सल्ट पर्सा चितवनको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु।
हस्, thank you.
टिम कन्सल्ट पर्सा चितवनले चाहिँ पूर्वी चितवनमा नै पहिलोपल्ट चाहिँ यहाँका बच्चाहरूलाई चाहिँ मल्टी डेस्टिनेसन भन्नाले चाहिँ विभिन्न देशहरू Australia, UK, Canada, New Zealand, Dubai लगायतका विभिन्न देशहरूमा चाहिँ विदेश जाने गर्नुपर्ने प्रक्रियाहरू के के हुन्छन्, त्यहाँको छात्रवृत्तिको कुराहरू के के हुन्, त्यो कलेजको फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने हामीले जमर्को गरेका छौँ। सँगसँगै त्यो जमर्को दिनको लागि आज हामीले भन्दा पनि विभिन्न कलेज युनिभर्सिटीबाट आउनुभएका सरहरूले तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराउनुहुनेछ। हामीहरू तपाईँहरूलाई स्वागत गर्नेछौँ र उहाँहरूले जानकारी गराउनुहुनेछ। र सँगसँगै हामीले एजुकेसन लोनको बारेमा बुझ्नको लागि ब्याङ्कका सरहरूलाई, इन्सुरेन्सको बारेमा बुझ्न इन्सुरेन्सको म्यामलाई, आइएल्स पिटीको बारेमा बुझ्नलाई पियर्सनबाट, आइडिबीबाट, ब्रिटिस काउन्सिलबाट सर म्यामहरू बोलाएका छौँ।
चिफ गेस्ट पनि आएको छु।
टिम कन्सल्ट चाहिँ विगत 10 वर्षभन्दा लामो समयबाट पर्साको यही घरमा यही टेबलबाट हामीले चाहिँ सर्भिस दिइरहेका छौँ। यो चाहिँ एउटा ट्रस्ट वर्दी अर्गनाइजेसन हो। यसले आजसम्म चाहिँ लगभग धेरै आरोह अवरोह पार गरेर यहाँ आइसकेको छ र हामीले चाहिँ चितवनमा, काठमाडौँमा, नाराघाटमा, अस्ट्रेलियाको सिडनीमा, लन्डनमा अफिसहरू खोलेर चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एकदम जेन्युन किसिमले सर्भिस दिएर राम्रो कर्म गरेर बच्चा बच्चीहरूको चाहिँ विदेश पढ्ने योजनालाई सफल पुर्याउँदै आएको कुरा सबैलाई जानकारी नै छ। अझै पनि टिम कन्सल्टले चाहिँ एकदम कन्फिडेन्सका साथ र ट्रस्ट वर्दी सर्भिस चाहिँ दिनेछ भविष्यमा भन्ने जानकारी गराउँदै फेरि पनि तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद।